यो सङ्गठित संस्थाको तपाईँहरूको पूर्व-योग्यता प्री टेस्टको परीक्षा रहेको थियो र त्यसकै तपाईँहरूलाई मैले फिडब्याक दिनका लागि उपस्थित भइसकेको छु। एकैछिन धैर्य गर्नु, हामी सुरु गरिहाल्छौँ है। साथीहरू, मैले यहाँ क्वेसन सेट गर्दैछु। सबैजना साथीहरूलाई स्वागत छ। के छ, आवाज सुनिरहनु भएको छ? साथीहरूले च्याट गर्नुहोला र म तपाईँहरूको यहाँ कमेन्ट पनि हेर्नेछु है त। ल ओके, अब प्री टेस्टको विज्ञापन भइसकेको अवस्था छ, तपाईँहरूलाई थाहा छ र हाम्रो रेगुलर क्लासहरू पनि अगाडि बढिरहेछ। यदि तपाईँहरू पनि रेगुलर क्लास लिन इच्छुक हुनुहुन्छ भने गुरुमन्त्र एकाडेमीमा सम्पर्क गर्नुहोला। र अब त्यस सँगसँगै चाहिँ अब हामी ढिला नगरिकन फिडब्याकतिर जान्छौँ। आवाज चाहिँ मेरो के छ, क्लियर छ कि छैन साथीहरूले चाहिँ च्याट गर्नुहोस् है त। ल अरू साथीलाई सेयर गर्दै गर्नुहोस् है। ल अरू साथीहरूलाई सेयर गर्दै गर्नुहोस्। आज हामी फुल सेट नै प्री टेस्टको तपाईँलाई गुरुमन्त्र एकाडेमीबाट, गुरुमन्त्र एकाडेमीको अनलाइन प्लेटफर्मबाट लिएको जुन प्री टेस्ट अथवा प्री क्वालिफाईको फुल सेट इक्जाम रहेको छ, सोही फुल सेट इक्जामको म तपाईँहरूलाई फिडब्याक दिनेछु है त। ल साथीहरूलाई जानकारी भयो। ल साथीहरूले आवाज सुनि नै रहनु भएको छ होला र सुरु गरौँ है त। हाम्रो होस्टमा को हुनुहुन्छ? यो स्पोट लाइट कसरी गर्नु दिनुहोस् त। ए ओके लास्ट। ल जति पनि साथीहरूले यो सुनिरहनु भएको छ च्याट मार्फत, यसलाई चाहिँ अरू साथीहरू ग्रुपहरू मार्फत सेयर गर्नुहोस्, पुर्याउनुहोस् है। र म तपाईँहरूको यहाँ च्याट पनि हेरिरहेको छु। र अब हामी ढिला नगरिकन फिडब्याकतिर लागौँ है त। ल र सुरुमै तपाईँलाई मैले के जानकारी दिएँ भने गुरुमन्त्र एकाडेमीमा आस्पन सरको एकल प्रशिक्षणबाट तपाईँहरूको चाहिँ प्री टेस्टको कक्षा भइसकेको छ। धेरैजना साथीहरूले सर तपाईँको प्री टेस्टको चाहिँ क्लास कहाँ हुन्छ, कहाँ लिने भनेर सोधिरहनु भएको हुन्छ। तपाईँलाई गुरुमन्त्र एकाडेमीमा हार्दिक स्वागत छ। अहिले म तपाईँलाई नम्बर पनि लेखिदिन्छु। मात्र 1000मा, 1000 फीमा तपाईँहरूको चाहिँ जुन सङ्गठित संस्थाको चौथो तह र पाँचौँ तहको तपाईँहरू क्लास लिन सक्नुहुनेछ। र यसका अतिरिक्त अन्य कुराहरू मैले तपाईँलाई एकछिनमा जानकारी दिनेछु। अब हामी ढिला नगरिकन फिडब्याकतिर लागौँ है त। ल हेर्नुहोस्, अब इक्जाम दिनु नै भएको थियो होला र तपाईँहरूलाई चाहिँ यहाँ क्वेसनले के भनेको थियो भने तल दिएका जलसन्धिलाई तिनीहरूको जोड्ने जलक्षेत्रसँग जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेर दिएको छ। अब यो जलसन्धि भनेको चाहिँ के हो भने साथीहरू, जलसन्धि भनेको जस्तै स्ट्रेट पनि भन्छ यसलाई चाहिँ, स्ट्रेट अथवा जलसन्धि। जलसन्धि भनेको एउटा क्षेत्रलाई अर्को क्षेत्रसँग केले जोड्छ। नेपालीमा सन्धि भनेको तिमी र म, त्यो र भनेको सन्धिको काम गरेको छ नि। यहाँ पनि जलसन्धि भनेको चाहिँ कुन कुन क्षेत्रले जोड्छ भन्ने कुरा हो। अब जस अन्तर्गत चाहिँ हेर्नु त, यहाँ तपाईँलाई दिएका विकल्पहरू मध्येबाट है, यहाँ तपाईँलाई विभिन्न विकल्पहरू दिएको छ, त्यसमध्येबाट यसको चाहिँ के लगाउनु भयो ल भन्नु त। ल साथीहरू च्याट गर्नुहोस्, च्याट गर्नुहोस् ल। यसको साथीहरूले चाहिँ के लगाउनु भयो है। ल पहिलो नम्बर क्वेसनमा छौँ हामी। ल एबिसिडी अथवा चाहिँ एबिसिडीको आधारमा कमेन्ट गर्नु सबैले है। ल सबैले कमेन्ट गर्नुहोस् त।
सर हजुरको क्यामेरा।
ए ओके ओके, ल एकैछिन है साथीहरू, मैले यहाँ ल भेरी गुड। ल ल धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको रहेछ। यसको एन्सर हुन्छ ए है त।
सर हजुरको क्यामेरा हो।
ए भयो, ओके, यसको एन्सर हुन्छ के त? ए। अब ए भनेको चाहिँ के हो भने हेर्नु त, जिब्राल्टर जलसन्धिले चाहिँ भूमध्य सागर र एटलान्टिक महासागर जोड्छ। अनि त्यसै गरी मलक्का जलसन्धि भनेको चाहिँ अन्डमान सागर र दक्षिण चीन सागर, मलक्का सन्धि अथवा चाहिँ स्ट्रेट अफ मलक्का भन्छ यसलाई चाहिँ, मलक्का। अनि यसै गरी बाब अल मन्देवले चाहिँ भूमध्य सागर र लाल सागर चाहिँ जोडेको छ। अब यस अन्तर्गत हेर्ने हो भने यसको सही विकल्प चाहिँ अप्सन नम्बर ए हुन्छ। ए भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले यसलाई करेक्सन गर्ने है त। र 40वटा क्वेसन छन्, त्यो भएर मैले तपाईँहरूको अलिकति स्पिडमा लान्छु, धेरै फिडब्याक दिन पाउँदिनँ होला, थोरै थोरै फिडब्याक दिँदै म अगाडि बढ्छु है। ल अर्को क्वेसन हेर्नुहोस् त, यहाँ के भनेको छ, नेपालको भौगोलिक सम्बन्धी तलका कथनहरू विचार गर्नुहोस् भनेको छ। Consider the following statement regarding the geography of Nepal. Mahabharat पर्वत श्रृङ्खलाले मध्य पहाडको दक्षिणी सिमाना निर्धारण गर्दछ। चुरे क्षेत्रको नेपालको कुल भूभागको करिब 12.74% ओगटेको छ। भित्री मधेस उपत्यकाहरू मुख्य हिमालय र महाभारत पर्वतको बीचमा अवस्थित छन् भनेको छ। अब पहिलो हेरौँ के भनेको छ, महाभारत पर्वत श्रृङ्खलाले मध्य पहाडको दक्षिणी सीमा चाहिँ ओगटेको छ भनेर तपाईँलाई भनेको छ। मध्य पहाडको दक्षिणी सीमा चाहिँ महाभारत पर्वतले निर्धारण गर्छ। अर्को के भनेको छ, चुरे क्षेत्रको नेपालको कुल भूभागको करिब 12.74% ओगटेको छ। अर्को भित्री मधेसका उपत्यकाहरू मुख्य हिमालय र महाभारत पर्वतको बीचमा रहेको छ भन्छ भित्री चाहिँ मध्ये। र तपाईँलाई माथिका कथनहरू कुन कुन सही छन् भन्छ। भित्री मधेसका उपत्यका भनेको मुख्य हिमालय र महाभारत पर्वतको बीचमा छन्। यसलाई हामीले विशेष गरेर चुरे र महाभारत भनेर भन्छौँ। यो चाहिँ भित्री हिमालय भनेको चाहिँ चुरे र महाभारतको बीचमा भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यो कारणले गर्दा चुरे र महाभारतको बीचमा भएको कारणले गर्दा भित्री मधेसको मुख्य हिमालय र महाभारत अवस्थित छन् भन्ने कुरा यो चाहिँ गलत भयो, किनभने यो त चुरे र महाभारतको बीचमा छ। भित्री मधेस भनेको चुरे भनेको पनि पहाड हो, महाभारत पनि पहाड हो। चुरे काटेर पाल्लोपट्टि गयो भने के आउँछ त? भित्री मधेस आउँछ। त्यही भएर यसलाई हामी दुन क्षेत्र भन्छौँ। भित्री मधेस हिमाल पहाड तराईमा चाहिँ तराईमा पर्छ, तर चुरे र महाभारतको बीचमा भएको कारणले गर्दा यो चाहिँ गलत भयो है। मुख्य हिमालय र महाभारत पर्वतको बीचमा होइन। चुरे क्षेत्रको नेपालको कुल भूभागको ठिक छ। अनि त्यसै गरेर चाहिँ महाभारत पर्वत श्रृङ्खलाको मध्य पहाडको दक्षिणी सीमा उत्तरी, यसै गरी दक्षिणी सिमाना निर्धारण गर्छ भनेको छ। मध्य पहाडको चाहिँ दक्षिणी सिमाना यसले निर्धारण गर्दैन, मध्य पहाडको उत्तरी सिमाना निर्धारण गर्छ हैन। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। र यसको सही विकल्प भनेको चाहिँ अब हामीले यो विकल्पका आधारमा यो 3 चाहिँ गलत छ। यहाँ तपाईँलाई कुन कुन सही छन् भनेको छ, यो पनि गलत भयो, यो पनि गलत भयो। यसको सही विकल्प अप्सन नम्बर ए हुन्छ है। ल, option number A is the correct answer. अलिकति यो खासमा चाहिँ उत्तरी हुनुपर्ने, तर मध्य पहाडीको आधारमा चाहिँ दक्षिणी सिमाना भएको कारणले गर्दा विकल्पका आधारमा चाहिँ हामीले त्यो चाहिँ ए र सी 1 र 2 मात्र भनेर चाहिँ यसरी गर्नु पर्यो। अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन तपाईँलाई के भनेको छ भने जनसाङ्ख्यिकी लाभांश है प्राप्त गर्नका लागि निर्भरता अनुपातमा के कस्तो परिवर्तन आउन आवश्यक छ? बाल निर्भरता अनुपात स्थिर र वृद्धि निर्भरता अनुपात अत्याधिक वृद्धि हुन, कुल निर्भरता अनुपातमा निरन्तर गिरावट आउन, उत्पादकत्व जनसङ्ख्या घट्दै जान, निर्भरता अनुपात 100% कायम हुन है। तपाईहरूलाई के भनेको छ भने जनसाङ्ख्यिकी लाभांशमा प्राप्त गर्नका लागि निर्भरता अनुपातमा के चाहिँ फरक पर्नुपर्छ भनेको छ। यसको सही विकल्प भनेको चाहिँ के हुनुपर्छ त? कुल निर्भरता अनुपातमा निरन्तर चाहिँ गिरावट आउनुपर्छ, निर्भरता अनुपातमा परिवर्तन आउन चाहिँ आवश्यक छ। यसको सही विकल्प बी हुन्छ है त। ल अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन तपाईहरूलाई दिगो विकासको लक्ष्यबाट सोधेको रहेछ। दिगो विकासको लक्ष्य एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्छ। दिगो विकासका जुन 17वटा लक्ष्यहरू छन् यो तपाईँलाई थाहा छ। 17वटा लक्ष्य अन्तर्गत चाहिँ देखाएका मध्ये कुन भनाइ सही छैन भन्छ। लक्ष्य नम्बर 1 गरिबीको अन्त्य, नो पोभर्टी। लक्ष्य नम्बर 5 लैङ्गिक समानता, जेन्डर इक्वेलिटी। लक्ष्य नम्बर 13 जलवायु कारबाही अथवा जलवायु परिवर्तन, क्लाइमेट एक्सन। लक्ष्य नम्बर 8 भोकमरी अथवा शून्य भोकमरी, जिरो हङ्गर। हेर्नु त, दिगो विकासका 17वटा लक्ष्यमध्ये कुन भनाइ सही छैन भनेको छ। अब गरिबीको अन्त्य भनेको लक्ष्य 1 ठिक छ, जलवायु लक्ष्य 13 ठिक छ, लैङ्गिक समानता जेन्डर इक्वेलिटी भनेको लक्ष्य 5 ठिक छ, तर शून्य भोकमरी भनेको लक्ष्य 8 हो त होइन। जिरो हङ्गर भनेको चाहिँ दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत लक्ष्य नम्बर 2 अन्तर्गत पर्छ। त्यो भएर दिगो विकासको लक्ष्यसँग सम्बन्धित लक्ष्य यो डी विकल्प चाहिँ के छैन, सही छैन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। ल अप्सन नम्बर डी चाहिँ ठिक छ है त साथीहरू। यो चाहिँ यो अप्सन नम्बर डीमा शून्य भोकमरी भनेको छ। शून्य भोकमरी भनेको लक्ष्य नम्बर 8 होइन, लक्ष्य नम्बर 2 हो। ल अर्कोतिर लागौँ। जलवायु परिवर्तन सम्बन्धित कोप 28 सम्मेलन कहाँ आयोजना गरिएको थियो? र विकल्पमा चाहिँ ग्लासगो बेलायत, दुबई संयुक्त अरब इमिरेट्स UAE United Arab Emirates भन्छ, शर्म अल शेख मिश्र इजिप्ट, अनि यसै गरी पेरिस फ्रान्स। ल भन्नु त, जलवायु परिवर्तन सम्बन्धी कोप 28 सम्मेलन कहाँ आयोजना गरिएको थियो भन्छ। अब यो भनेको चाहिँ कहाँ थियो त? कोप 28 भनेको दुबई। अहिलेसम्म 30वटा कोप सम्मेलनहरू सम्पन्न भइसकेका छन्, जस अन्तर्गत पछिल्लो कोप सम्मेलन भनेको चाहिँ ब्राजिलमा भयो र त्यसपछि चाहिँ अगाडिको कोप 29 भनेको अजरबैजानको बाकुमा सम्पन्न भएको थियो र प्रश्नले चाहिँ कोप 28 भनेको छ र कोप 28 भनेको दुबई, संयुक्त अरब इमिरेट्स अथवा चाहिँ युएईमा सम्पन्न भएको थियो है त। ल अर्को हेर्नुहोस्, प्रश्नले विश्व इतिहासको घटनाक्रमलाई पहिलोदेखि पछिल्लो क्रम मिलाउँदा है कुन क्रम चाहिँ सही हुन्छ भनेर यहाँ तपाईँलाई चारवटा महत्त्वपूर्ण विश्व इतिहासको घटनाक्रमहरू दिएको छ। अमेरिकी स्वतन्त्रता सङ्ग्राम, फ्रान्सको राज्य क्रान्ति, रुसी क्रान्ति र औद्योगिक क्रान्ति। यो चाहिँ कुन क्रम सही छ त? कुन क्रम सही छमा टिक लगाउनु भयो ल भन्नु त। यहाँ तपाईँलाई विभिन्न क्रान्तिहरूको नाम दिएको छ। यो क्रान्तिहरू अन्तर्गत अमेरिकी स्वतन्त्रता सङ्ग्राम, फ्रान्सको राज्य क्रान्ति, रुसी क्रान्ति, औद्योगिक क्रान्ति अन्तर्गत चाहिँ है यो सही क्रम चाहिँ कुन छ भनेको छ। अब यस अन्तर्गत सबैभन्दा अगाडि भनेको औद्योगिक क्रान्ति भएको, त्यो कारणले गर्दा अब यो बी र डी मिल्ने कुरै भएन। अनि त्यसै गरेर अर्को एउटा अमेरिकी स्वतन्त्रता सङ्ग्राम, फ्रान्सेली, सबैभन्दा सुरुमा यो अमेरिकी भयो, रुसी अन्तिममा भयो, 3 अन्तिममा भयो, 1 2 भयो, अनि अमेरिकी अनि त्यसपछि फ्रान्सको राज्य क्रान्ति सम्पन्न भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अप्सन नम्बर ए ठिक छ ल, अप्सन नम्बर 6 को ए हुन्छ। अर्को हेर्नुहोस्, सातौँ नम्बर क्वेसन, लिच्छवीकालीन शासन व्यवस्थामा ग्राम स्तरको प्रशासनिक इकाइ वा त्यस प्रमुख अधिकारीको जोडा सही छ भनेको छ र विकल्पमा चाहिँ विषयपति, द्रङ्ग, अनि यसै गरेर चाहिँ तलस्वामी, ग्राम भनेको प्रधान अथवा ग्रामणी र माथिका सबै सही छन् भनेर चाहिँ दिएको छ। अब जस अन्तर्गत चाहिँ तपाईँहरूलाई यहाँ के भनेको छ भने शासन व्यवस्थामा त्यसका प्रमुख अधिकारी अथवा त्यसलाई चाहिँ के भनिन्थ्यो भन्न खोजेको। अब विषय भनेको जिल्ला हो होइन, विषय भनेको जिल्ला हो र जिल्लाको चाहिँ प्रमुख अधिकारीलाई के भनिन्थ्यो भनेको हो। यस त्यति बेला चाहिँ विषयपति भनिन्थ्यो। द्रङको भनेको चाहिँ तल स्वामी, त्यो पनि ठिक छ। ग्रामको प्रधान अथवा ग्रामीणी भनिन्थ्यो, यो पनि ठिक छ। र यो चाहिँ माथिका सबै नै सही छन् साथीहरू। लिच्छवीकालीन समयका जुन प्रशासनिक एकाइ र त्यसको प्रहरी, त्यसको चाहिँ प्रमुख अधिकारी छ, त्यसको प्रमुख अधिकारीको जोडा मिलाऊ भनेको छ, यो माथिका सबै सही छन् है। ल अर्को हेर्नुहोस्, सुगौली सन्धि है, ट्रिएटी अफ सुगौलीको अन्तिम अनुमोदन रेटिफिकेसन कहिले भएको थियो भन्छ र विकल्पमा चाहिँ 1815 डिसेम्बर 2, 1816 डिसेम्बर 16, 1816 मार्च 4, 1815 नोभेम्बर 25। खासमा यो सुगौली सन्धि भनेको 1816 मार्च 3 मा भएको हो है। 1816 मार्च 3 मा गिरभानु युद्ध वीरविक्रम शाह त्यति बेलाका चाहिँ के थिए त, राजा थिए। भीमसेन थापा भनेको प्रधानमन्त्री थिए होइन। सुगौली सन्धि हुँदाखेरि यो कुराहरू हामीले पढेका छौँ। अब जस अन्तर्गत चाहिँ अन्तिम अनुमोदन कहिले भएको थियो भन्छ के, 1816 मार्च 3 मा चाहिँ सुगौली सन्धि भयो। यसको चाहिँ अन्तिम अनुमोदन चाहिँ कहिले भएको थियो भनेको छ मार्च 4 मा चाहिँ अन्तिम अनुमोदन भएको हो। 3 मा चाहिँ सुगौली सन्धि भयो, 1816 मार्च 4 मा चाहिँ अन्तिम अनुमोदन भएको थियो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है, अन्तिम अनुमोदनको सन्दर्भमा है त, ठिक छ। ल जे आउँछ त्यही कमेन्ट गर्नुहोस् है, जे आउँछ त्यही कमेन्ट गर्ने। ल ओके, त्यहाँ तपाईँलाई अन्तिम अनुमोदन भनेको थियो, त्यो भएर अर्को क्वेसनतिर लागौँ है त। अनि फेरि साथीहरूलाई मैले जानकारी दिएँ, यदि तपाईँहरू पनि सङ्गठित संस्था प्री टेस्टको तयारी कक्षा लिन चाहनुहुन्छ भने मैले यहाँ तपाईँहरूलाई नम्बर लेखिदिन्छु 9749344744 or 9861534895 मा तपाईँहरूले चाहिँ कल अथवा वाट्सएप गर्न सक्नुहुनेछ। गुरुमन्त्र एकाडेमीमा तपाईँहरूको प्री टेस्ट सङ्गठित संस्थाको चौथो तह र पाँचौँ तहको दुवै तहको तयारी कक्षा सुरु भइसकेको छ र प्री टेस्टको यदि तपाईँहरू कक्षा लिन चाहनुहुन्छ भने फी स्ट्रक्चर चाहिँ मात्र तपाईँहरूको चाहिँ कति छ त, 1000 मात्रै छ। 1000मा तपाईँहरूले लाइभ क्लास पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, त्यति मात्रै नभएर पिडिएफ नोट पाउनुहुन्छ, इक्जामहरू पाउनुहुन्छ, सबै मात्रै 1000मा तपाईँहरूको फी छ। एकदमै सहुलियतपूर्ण फी राखेको छ गुरुमन्त्र एकाडेमीले। यदि तपाईँहरू पनि तयारी कक्षा आवश्यक छ भने जोडिनु होला, यदि तपाईँहरू जोडिसक्नु भएको छ भने अरू साथीहरूलाई पनि जानकारी दिनुहोला, यहाँ चाहिँ भइरहेको छ भन्ने कुरा है त। ल ओके, अब म अगाडि बढेँ। 9 नम्बर प्रश्न चाहिँ यहाँ के भनेको थियो भने तपाईँहरूलाई नेपालमा बसोबास गर्ने अल्पसङ्ख्यक तथा लोपोन्मुख जाति कुसुन्डा है, लोपोन्मुख जाति कुसुन्डा कुन समूह अन्तर्गत पर्छ?
है, कुसुन्डाहरूको भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ त? भारोपेली भाषा परिवार इन्डो युरोपियन अन्तर्गत पर्छ कि, आग्नेय भाषा परिवार एस्ट्रो एसियाटिक अन्तर्गत पर्छ कि, भोट बर्मा भाषा परिवार तिब्बतियन अन्तर्गत पर्छ कि, है भोट बर्मेली अथवा सिनो तिब्बतियन भन्छ यसलाई, द्रविड वा छुट्टै भाषा अन्तर्गत पर्छ त? ल भन्नु त, नेपालमा बसोबास गर्ने अल्पसङ्ख्यक तथा लोपोन्मुख जाति कुसुन्डा, कुसुन्डा भनेको चाहिँ कुन भाषा परिवार अन्तर्गत हो त? कुसुन्डा भनेको चाहिँ यो द्रविड वा छुट्टै एसोलेटेड ल्याङ्ग्वेज ग्रुप भन्छ, एसोलेटेड ल्याङ्ग्वेज ग्रुप अथवा चाहिँ द्रविड वा छुट्टै समूह अन्तर्गत पर्छ है। यो जुन कुसुन्डा भन्ने यसलाई चाहिँ छुट्टै समूहमा राखेको छ कि भनेको यसलाई अन्य भन्नेमा अन्य भनेर चाहिँ छुट्टै यसलाई विभाजन गरेको छ कुसुन्डालाई। ल अर्को अभिलेख शास्त्र इपिजिग्राफी भन्छ यसलाई चाहिँ, इपिग्राफी। र इपिग्राफी अथवा चाहिँ अभिलेख शास्त्रको अध्ययन कुन ऐतिहासिक स्रोतसँग प्रत्यक्ष सम्बन्धित छ? अथवा चाहिँ इपिग्राफी अथवा अभिलेख शास्त्र भनेको चाहिँ के अध्ययन गर्ने शास्त्रलाई अभिलेख शास्त्र भनिन्छ त? The study of epigraphy is direct related to which historical source? Option number A प्राचीन मुद्रा र सिक्काहरूको अध्ययन गर्नेलाई चाहिँ अभिलेख शास्त्र भनिन्छ कि, वंशावली र लोक गाथाहरू अध्ययन गर्ने शास्त्रलाई चाहिँ अभिलेख शास्त्र भनिन्छ कि, अर्को तपाईँलाई शिलालेख, ताम्रापत्र र ताडपत्रहरूलाई चाहिँ अभिलेख शास्त्र भनिन्छ कि, प्राचीन भवन र चाहिँ स्मारकहरू अध्ययन गर्ने है लाई चाहिँ हामी अभिलेख शास्त्र भन्छौँ त। अभिलेख शास्त्र भनेको चाहिँ शिलालेख, ताम्रपत्र अथवा ताडपत्रहरूको अध्ययन गर्ने चाहिँ ऐतिहासिक स्रोतलाई चाहिँ हामी के भन्छौँ? अभिलेख शास्त्र भन्छौँ है त। ल यो चाहिँ बी ठिक छ साथीहरू। र अर्को क्वेसनतिर लागौँ। शोधनान्तर स्थिति ब्यालेन्स अफ पेमेन्ट बिओपी भन्छ यसलाई, बचतमा हुनुको अर्थ के हो त? है तपाईहरुलाई चाहिँ what does a surplus in the balance of payment BOP indicate भनेको चाहिँ शोधनान्तर स्थिति ब्यालेन्स अफ पेमेन्ट भन्छ इङ्ग्लिसमा। ब्यालेन्स अफ पेमेन्ट चाहिँ के हुनु त? सरप्लस हुनु अथवा बचतमा हुनु, त्यसलाई चाहिँ के जनाउँछ, त्यसको इन्डिकेट के हो भनेर क्वेसन सोधेको छ। र विकल्पमा चाहिँ तपाईहरुलाई देशबाट बाहिरिने कुल वैदेशिक मुद्रा भित्रिने मुद्राभन्दा बढी हुनु, देशमा भित्रिने कुल वैदेशिक मुद्रा बाहिरिने मुद्राभन्दा बढी हुनु, निर्यात मूल्य आयात मूल्यभन्दा कम हुनु, प्रत्यक्ष वैदेशिक चाहिँ लगानी है चाहिँ के हुनु त? शून्य हुनु। के हो त शोधनान्तर स्थिति बचत भनेको? सामान्य अर्थमा चाहिँ शोधनान्तर स्थिति बचत भनेको चाहिँ के हो भने है, शोधनान्तर स्थिति बचत भनेको चाहिँ तपाईले के बुझ्नु पर्यो भने देशमा भित्रिने कुल वैदेशिक मुद्रा बाहिरिने मुद्रा भन्दा चाहिँ के हुनु पर्यो त? बढी हुनु पर्यो कि। भित्रिने चाहिँ वैदेशिक मुद्रा के हुनु पर्यो? बढी हुनु पर्यो। बाहिरिने मुद्रा चाहिँ के हुनु पर्यो? कम हुनु पर्यो। अनि बल्ल शोधनान्तर स्थिति ब्यालेन्स अफ पेमेन्ट के हुन्छ? बचतमा जान्छ है। घाटा हुनु भनेको के हो त? घाटा भनेको चाहिँ देशबाट बाहिरिने कुल वैदेशिक मुद्रा भित्रिने मुद्रा भन्दा बढी भयो भने यो चाहिँ फेरि घाटा हो हैन, बिओपी को घाटा है। ल शोधनान्तर स्थितिको घाटा भनेको चाहिँ भित्रिने मुद्रा भन्दा बाहिरिने मुद्रा चाहिँ बढी भएको अवस्था र चाहिँ नाफा भनेको देशमा भित्रिने कुल वैदेशिक मुद्रा भन्दा बाहिरिने मुद्रा चाहिँ बढी हुँदाखेरिलाई चाहिँ हामी नाफा भन्छौँ। अर्को क्वेसन हेर्नुहोस्। नेपालको आर्थिक वृद्धिमा विप्रेषणको प्रभाव सम्बन्धी कुन कथन विश्लेषणको दृष्टिले सही छ? हेर्नु त, नेपालको आर्थिक वृद्धिमा विप्रेषण अथवा रेमिटेन्स, रेमिटेन्स भनेर त तपाईँलाई थाहा छ, रेमिटेन्सको प्रभाव यसले लगानी र उत्पादन बढाउन प्रत्यक्ष मद्दत गर्छ। के रेमिटेन्सले लगानी र उत्पादन बढाउन प्रत्यक्ष मद्दत गर्छ? रेमिटेन्सले उपभोग्य वस्तुको आयात बढाई शोधनान्तर स्थिति नकारात्मक बनाउँछ भन्यो। यसले गरिबी घटाउन, उपभोग वृद्धि गर्न योगदान गरे तापनि उपयोगमुखी अर्थतन्त्र सिर्जना गर्छ। यसले स्थानीय श्रम बजारमा जनशक्तिको आपूर्ति चाहिँ अत्याधिक बढाएको छ भन्छ। अब अभियसली पनि रेमिटेन्स बढ्नु भनेको चाहिँ गरिबी घटाउन सजिलो भयो, उपभोग वृद्धि गर्न सजिलो भयो, तर यो चाहिँ उपभोगमुखी अर्थतन्त्र सिर्जना गर्छ क्या। रेमिटेन्स भनेको अरूमा भर पर्न पर्यो नि त, त्यो कारणले गर्दा उपभोगमुखी अर्थतन्त्र सिर्जना गर्छ, तर चाहिँ गरिबी घटाउन र उपभोग वृद्धि गर्न चाहिँ योगदान गर्छ साथीहरू है। यो कुरा तपाईँले बुझ्नु पर्यो। त्यो कारणले गर्दा यसको सही विकल्प सी हुन्छ। रेमिटेन्स अथवा विप्रेषणले चाहिँ, विप्रेषणको यहाँ तपाईँलाई खास दिन खोजेको चाहिँ अप्सन नम्बर सी चाहिँ प्रभाव रहन्छ भन्ने हो। ल अर्को क्वेसन, चालु 15औं अथवा 16औं आवधिक योजना अनुसार नेपालको दीर्घकालीन लक्ष्य 2100मा प्रति व्यक्ति आय पर क्यापिटा इन्कम PCI भन्छ, पर क्यापिटा इन्कम PCI कति पुर्याउने लक्ष्य राखिएको छ? ल भन्नु त, 2100सम्म नेपालको दीर्घकालीन लक्ष्य हो यो है। दीर्घकालीन लक्ष्य भनेको खासमा चाहिँ 15औं योजनाले समृद्ध नेपाल सुखी नेपालीको नारालाई निरन्तरता दिएको थियो र त्यही अन्तर्गत चाहिँ 16औं योजनाले 15औं योजनाले सुरुमा ल्यायो दीर्घकालीन लक्ष्य 2100 र त्यही कुरालाई नै 16औं आवधिक योजनाले के गरेको थियो, निरन्तरता दिएको थियो। र प्रश्नले चाहिँ दीर्घकालीन लक्ष्य अन्तर्गत PCI कति पुर्याउने लक्ष्य छ त? 12,100 अमेरिकी डलर, 12,500 अमेरिकी डलर, 12,100 भन्दा बढी, 12,500 अमेरिकी डलर भन्दा बढी। अब यसको एक्ज्याक्ट छ 12,100 अमेरिकी डलर है। यो चाहिँ कति हो त? 12,100 युएस डलर है त। ल 12,100 युएस डलर 2101 सम्म नेपालको चाहिँ पर क्यापिटा इन्कम भनेको प्रति व्यक्ति आय भनेको 12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ। ल अर्को क्वेसन हेर्नुहोस्। केन्द्रीय बैङ्कले सञ्चालन गर्ने खुल्ला बजार कारोबार है अथवा यसलाई चाहिँ ओपन मार्केट अपरेसन भन्छ को प्रमुख उद्देश्य के हो त? ल भन्नु त, केन्द्रीय ब्याङ्क भनेको राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्कले सञ्चालन गर्ने जुन खुल्ला बजार कारोबारको उद्देश्य के हो त? करको दर निर्धारण गर्नु हो कि, वैदेशिक सहायता परिचालन गर्नु हो कि, बजारमा तरलता लिक्विडिटी नियन्त्रण र व्यवस्थापन गर्नु हो कि, सार्वजनिक संस्थानहरूको सेयर बिक्री गर्नु हो त? यो खुल्ला बजार कारोबारको उद्देश्य भनेको के हो? खुल्ला बजार कारोबारको उद्देश्य भनेको बजारमा रहेको तरलता नियन्त्रण र व्यवस्थापन गर्नु भन्ने हुन्छ। यो तरलता नियन्त्रण र व्यवस्थापन गर्नु है उद्देश्यका साथ खुल्ला बजार कारोबार ओपन मार्केट अपरेसन चाहिँ सुरुवात गरिएको छ। यसको उद्देश्य चाहिँ त्यही हो। ल अर्को क्वेसनतिर लागौँ। 15 नम्बर प्रश्न, सहकारी क्षेत्रको विकासका लागि प्रयोग हुने ICA को पुरा रूप के हो? ल भन्नु त, यो ICA full form of ICA international cooperative association हो कि, इन्टिग्रेटेड कोअपरेटिभ एकाडेमी हो कि, इन्टरनेसनल कोअपरेटिभ एलियन्स हो कि, अनि यसै गरी इन्टरनेसनल कर्पोरेट एलियन्स हो त? ल भन्नु त, सहकारी क्षेत्रको विकासका लागि प्रयोग हुने ICA को पुरा रूप के हो भनेको छ। What is the full form of ICA? तपाईँलाई यहाँ चाहिँ विकासका लागि प्रयोग हुने भनेको छ, त्यो कारणले गर्दा यो चाहिँ इन्टरनेसनल कोअपरेटिभ एलियन्स। ल इन्टरनेसनल कोअपरेटिभ एलियन्स भनेका साथीहरूको चाहिँ मिलेको छ। सहकारी क्षेत्रमा विशेष गरेर ICA ले इन्टरनेसनल कोअपरेटिभ एलियन्स भन्ने जनाउँछ है। ल अर्को क्वेसन, शक्ति पृथकीकरण र नियन्त्रण तथा सन्तुलनको सिद्धान्तका प्रतिपादक मानिने विचारक को हुन्? विकल्पमा चाहिँ मोन्टेस्क्यू, जोन लक, रुसो र बेन्थम। ल भन्नु त, शक्ति पृथकीकरणको सिद्धान्त विभिन्न चाहिँ राज्यका अङ्गहरूको चाहिँ शक्ति के गर्नका लागि, सन्तुलन गर्नका लागि लागू गरिएको सिद्धान्त। नेपालले पनि शक्ति पृथकीकरणको सिद्धान्त चाहिँ के गरेको छ, लागू गरेको छ हैन। नेपालको चाहिँ संविधान त शक्ति पृथकीकरणलाई चाहिँ हामीले के गरेका छौँ, अवलम्बन गरेका छौँ। र शक्ति पृथकीकरणको चाहिँ सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। शक्ति पृथकीकरण सिद्धान्तका प्रतिपादक भनेका चाहिँ को हुन् त? मोन्टेस्क्यू हुन्। मोन्टेस्क्यू भनेका साथीहरूको चाहिँ मिलेको छ है। मोन्टेस्क्यूले शक्ति पृथकीकरण सिद्धान्तलाई चाहिँ प्रतिपाद गरेका थिए। अर्को क्वेसन, नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषद नेसनल सेक्युरिटी काउन्सिलको अध्यक्ष को हुने व्यवस्था छ? According to the constitution of Nepal, who chair the National Security Council? राष्ट्रपति, रक्षा मन्त्री, प्रधानमन्त्री र प्रधान सेनापति। ल भन्नु त, राष्ट्रिय सुरक्षा परिषद नेसनल सेक्युरिटी काउन्सिलको अध्यक्ष को हुन्छ? नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। यसको सही विकल्प प्रधानमन्त्री हुन्छ है। ल अर्को क्वेसन हेर्नुहोस्, नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य ड्युटी अफ सिटिजनसँग सम्बन्धित व्यवस्था छ? धारा 46, धारा 48, धारा 47 र धारा 49। नागरिकको कर्तव्य ड्युटी अफ सिटिजन भन्ने बित्तिकै के बुझ्नु पर्यो त? नेपालको संविधानको भाग 3मा के उल्लेख गरेको छ? मौलिक हक र नागरिकका कर्तव्य भनेको छ। हो, मौलिक हक र नागरिकको कर्तव्यसँग सम्बन्धित व्यवस्था उल्लेख छ। मौलिक हक र नागरिकको कर्तव्य अन्तर्गत चाहिँ धारा 16 देखि 46 सम्म चाहिँ मौलिक हक हुन् 31वटा है। धारा 16 देखि 46 सम्म चाहिँ, धारा 16 देखि 46 सम्म चाहिँ 31वटा मौलिक हकको व्यवस्था गरेको छ नेपालको संविधानमा। नेपालको संविधानको भाग 3 मा धारा 16 देखि 46 सम्म 31वटा मौलिक हक छन् र धारा 47 मा मौलिक हक कार्यान्वयन भनेको छ र नागरिक कर्तव्यसँग सम्बन्धित व्यवस्था धारा 48 मा छ। नेपालको संविधानको धारा 48 मा नागरिकको कर्तव्यसँग सम्बन्धित व्यवस्था छ र नागरिकको कर्तव्य कतिवटा भन्यो भने 4वटा रहेको छन् है। नेपालको संविधान अनुसार नागरिकको कर्तव्यहरू कतिवटा छन् भनेर भन्दै गर्दाखेरि नागरिकको कर्तव्य भनेको चाहिँ 4वटा रहेका छन्। यसको एन्सर भनेको धारा 48 हुन्छ। धारा 48 मा नागरिकको कर्तव्यसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ है। धारा 48 is the correct answer. ल अर्को क्वेसन, सङ्घीय शासन प्रणालीमा अवशिष्ट अधिकार भन्नाले के बुझिन्छ? नेपालको संविधानको धारा 58 मा चाहिँ अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। अवशिष्ट अधिकार भन्नाले है के बुझिन्छ? स्थानीय तहलाई मात्र दिएको अधिकार, संविधानको कुनै पनि अधिकार सूचीमा उल्लेख नभएका वा सङ्घ प्रदेश स्थानीय तहको अधिकार नपरेका विषय, केवल सङ्कटकालमा प्रयोग हुने अधिकार, प्रदेश सरकारको विशेष अधिकार। ल भन्नु त, अवशिष्ट अधिकार भनेको के हो त? अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा छ भन्यो भने धारा 58 मा अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था छ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। र धारा 58 मा उल्लेख भएको अवशिष्ट अधिकारले के बुझाउँदो रहेछ त? के हो त अवशिष्ट अधिकार भनेको? अवशिष्ट अधिकार भनेको नेपालको संविधानको अनुसूची 5 देखि लगेर 9 सम्म सङ्घ, प्रदेश र स्थानीय तहका केही एकल अधिकार र केही साझा अधिकारको स्पष्ट रूपमा के गरेको छ? व्यवस्था गरेको छ। अनुसूची 5 देखि 9 सम्म उल्लेख भएका तीनवटा तहका एकल र साझा अधिकारमध्ये सबै कुरा त संविधानमा लेख्न नभ्याइएको हुनसक्छ। भोलि संविधान अथवा चाहिँ कानुनमा लेख्न नभ्याइएको कुरा कुन तहले चाहिँ प्रयोग गर्न पाउने भन्ने कुरा चाहिँ त्यहाँ के आयो त? द्वन्द्व सिर्जना भयो अथवा त्यो चाहिँ बाँझियो, कुन तहले प्रयोग गर्ने स्पष्ट रूपमा उल्लेख गरेको विषय त अधिकार क्षेत्रभित्र परिहाल्यो र स्पष्ट रूपमा चाहिँ नखुलेको विषय चाहिँ कुन तहले प्रयोग गर्न पाउने भनी बाँझियो भने त्यो अवस्थामा चाहिँ सङ्घले प्रयोग गर्न पाउँछ। अवशिष्ट अधिकार कसलाई छ भन्यो भने सङ्घलाई छ। कुन धारामा छ भन्यो भने धारा 58 मा छ। र अवशिष्ट अधिकार भनेको संविधानको कुनै पनि अधिकार सूचीमा उल्लेख नभएका अथवा सङ्घ प्रदेश स्थानीय तहको अधिकारमा नपरेका विषयलाई चाहिँ हामी अवशिष्ट अधिकार भन्छौँ। त्यो भएर अप्सन नम्बर बी ठिक छ है साथीहरू। अवशिष्ट अधिकार भनेको कुन तहले प्रयोग गर्न पाउने भनी स्पष्ट रूपमा नतोकिएको विषय भनेको चाहिँ सङ्घलाई हुन्छ भन्न खोजेको। अवशिष्ट अधिकार चाहिँ कुन तहको क्षेत्राधिकारभित्र पर्छ भन्यो भने सङ्घको क्षेत्राधिकारभित्र पर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ठिक छ। ल मैले तपाईँहरूको कमेन्ट हेरिरहेको छु साथीहरू, तपाईँहरूको मैले कमेन्ट हेरिरहेको छु। तपाईँले मजाले आफूलाई कन्फ्युज लागेको कुरा सोध्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई पनि तयारी कक्षा आवश्यक छ भने गुरुमन्त्र एकाडेमीमा नयाँ तयारी कक्षा सुरु भइसकेको छ, तपाईँहरू जोडिनुहोस् है। अरू साथीहरूलाई पनि जानकारी दिनुहोस्। ल, अप्सन नम्बर बी ठिक छ होइन त। ल अगाडि बढौँ है। अर्को क्वेसन हेर्नुहोस्। ल 20औं नम्बर क्वेसनमा जाउँ र 20औं नम्बर प्रश्न चाहिँ यस प्रकार छ। सार्वजनिक जवाबदेहिता, पब्लिक अकाउन्टेबिलिटी प्रवर्धन गर्ने औजारहरूमा तलको कुन पर्दैन? सामाजिक परीक्षण, सूचनाको हक, सार्वजनिक सुनवाई, गोप्य निर्णय प्रक्रिया। ल भन्नु त, सार्वजनिक जवाबदेहिता, पब्लिक अकाउन्टेबिलिटी प्रवर्धन गर्ने जवाबदेहिता चाहिँ कसरी अब चाहिँ के गर्न सकिन्छ? प्रवर्धन गर्न सकिन्छ अथवा प्रमोटिङ गर्न सकिन्छ। त्यो विभिन्न औजारहरू छन् नि त, र त्यो औजार चाहिँ कुन होइन भन्छ। सामाजिक परीक्षण एकदमै ठिक छ, सामाजिक परीक्षण गर्नु पर्यो। समाजले चाहिँ के कति के कति केही कुराहरूको गुनासो छ कि होइन, सेवा प्रवाहमा चाहिँ के कस्तो भइरहेको छ, सार्वजनिक सेवा प्रवाह, त्यो कुराहरू पनि सुनवाई गर्नु पर्यो। त्यो भएर सामाजिक परीक्षणबाट गर्न सकिन्छ जवाबदेहिता। अर्को सूचनाको हक, राइट टु इन्फर्मेसन, सूचनाको हक प्रवर्धन भयो भने पनि जवाबदेहिता चाहिँ प्रवर्धन हुन्छ। अर्को सार्वजनिक सुनवाई, पब्लिक हियरिङ, सार्वजनिक सुनवाई गर्दाखेरि पनि के भयो त? जवाबदेहिता कायम भयो। तर गोप्य निर्णय प्रक्रिया भनेको चाहिँ कन्फिडेन्टियल डिसिजन मेकिङ अथवा गोप्य निर्णय प्रक्रिया भनेको औजार होइन। गोप्य भयो भने चाहिँ के हुन्छ? ट्रान्सप्यारेन्सी हुँदैन। ट्रान्सप्यारेन्सी भनेको पारदर्शिता हुँदैन गोप्य निर्णय प्रक्रियामा। ट्रान्सप्यारेन्सी नहुनु अथवा पारदर्शिता नहुनु भनेको चाहिँ के हो त?
जवाबदेहिताको सिद्धान्त अनुरूप नहुनु हो। त्यो भएर गोप्य निर्णय प्रक्रिया चाहिँ औजार होइन साथीहरू है। यसको सही विकल्प गोप्य निर्णय प्रक्रिया हुन्छ। ल अर्को क्वेसन हेर्नुहोस्। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद युएन सेक्युरिटी काउन्सिलमा स्थायी सदस्य राष्ट्रहरूबाट प्राप्त भिटो सम्बन्धी तलको कुन भनाइ गलत छ? ल हेर्नुहोस्, भिटो सन्दर्भमा अब भिटो भनेको के हो भने तपाईँलाई यहीँ प्रश्नले नै दिएको छ। युएन सेक्युरिटी काउन्सिल सुरक्षा परिषदका स्थायी सदस्यहरू कतिवटा छन् त? 5वटा छन्। त्यो 5वटा स्थायी सदस्य एबिसीएफआर भनेर पढेको हो। एबिसी चाउचाउ फ्राई गरेर खाने। एबिसीएफआर भनेको एबाट अमेरिका, बीबाट बेलायत, सीबाट चीन, एफबाट फ्रान्स, आर भनेको रुस। यो 5वटा स्थायी सदस्य राष्ट्रमा भिटो शक्तिको प्रयोगसँग सम्बन्धित कुन भनाइ गलत छ त? तिनवटा भनाइ चाहिँ ठिक छ, एउटा भनाइ चाहिँ के छ? गलत छ। अब यहाँ तपाईँलाई दिएका मध्ये हेर्नु त के भनेको छ, भिटो शक्ति 5वटा स्थायी सदस्य राष्ट्रहरूले मात्र प्राप्त छ। प्रक्रियागत विषयमा भिटो प्रयोग गर्न पाइँदैन। कुनै एक स्थायी सदस्य अनुपस्थित रहेमा त्यसलाई स्वतः भिटो प्रयोग भएको मानिन्छ होइन। अनि त्यसै गरेर चाहिँ अर्को तपाईँलाई के भनेको छ भने सुरक्षा परिषदको सारभूत निर्णयका लागि स्थायी सदस्यहरूको सकारात्मक मत हुनुपर्छ। भनेको सारभूत निर्णय भनेको सबैको निर्णय चाहिँ मान्य हुनका लागि अथवा त्यो निर्णय पारित हुनका लागि चाहिँ सकारात्मक मत हुनुपर्छ। नेगेटिभ भोट भनेको भिटो हो, सकारात्मक मत हुनुपर्छ भनेको छ। प्रक्रियागत विषयमा भिटो प्रयोग गर्न पाइँदैन, यो ठिक छ, किनकि यदि प्रोसेस भएको विषय छ, प्रोसिडियल मेटेरियलहरू छ भने भिटो प्रयोग गर्न मिल्दैन, यो ठिक छ। 5वटा स्थायी सदस्य राष्ट्रहरूको मात्र प्राप्त हुन्छ, यो पनि ठिक छ। सकारात्मक मत भयो भने मात्रै के हुन्छ, निर्णय चाहिँ पारित हुन्छ अथवा सारभूत हुन्छ, यो पनि ठिक छ। तर कुनै एक स्थायी सदस्य अनुपस्थित रहेमा, प्रेजेन्ट नभएमा स्वतः भिटो प्रयोग गरेको मानिँदैन, त्यो भएर यो चाहिँ गलत छ है। भिटो प्रयोग भनेको उपस्थित नहुनु भनेको चाहिँ के अरे अनुपस्थित हुनु अथवा उपस्थित नहुनु भनेको भिटो प्रयोग होइन, त्यो भएर चाहिँ अप्सन नम्बर सी ठिक छ साथीहरू है त। ल अर्को क्वेसनतिर जाउँ। ल अर्को नम्बर क्वेसन, 22औं नम्बर प्रश्न। सार्कको कुन शिखर सम्मेलनले SAFTA, South Asian Free Trade Area भन्छ साप्टाको पुरारूप, साप्टा सम्झौतामा हस्ताक्षर गरेको थियो है। Which SAARC summit sign the SAARC SAFTA agreement? ल भन्नु त, सार्क साप्टा एग्रिमेन्टमा होइन, South Asian Free Trade Area यो भनेको विशेष गरेर व्यापारसँग सम्बन्धित छ होइन, दक्षिण एसियाली मुलुकहरूको व्यापारसँग सम्बन्धित सम्झौता हो, स्वतन्त्र व्यापारसँग सम्बन्धित भनेर बुझ्दा पनि हुन्छ। र विकल्पमा तपाईँहरूलाई चाहिँ 10औं शिखर सम्मेलन, 13औं शिखर सम्मेलन, 12औं शिखर सम्मेलन, 18औं शिखर सम्मेलन। साप्टा भनेको चाहिँ सम्झौतामा हस्ताक्षर कुन सम्मेलनमा भएको थियो त? यो चाहिँ 12औं शिखर सम्मेलन जुन इस्लामाबादमा भएको 12औं शिखर सम्मेलनमा साप्टामा चाहिँ के भएको थियो, हस्ताक्षर भएको थियो। यसको सही विकल्प भनेको चाहिँ 12औं शिखर सम्मेलन हुन्छ। ल अर्को क्वेसन हेर्नुहोस्। संयुक्त राष्ट्रसङ्घको प्रणालीमा विशिष्टीकृत निकाय र तिनको मुख्यालय जोडा मिलाउनुहोस्। यहाँ तपाईँहरूलाई युनेस्को, यसै गरेर चाहिँ FAO food and agriculture organisation कृषि सङ्गठन, आइसिएओ गरेर यहाँ तपाईँहरूलाई तिनवटा चाहिँ विशिष्टीकृत निकाय अथवा विशिष्टीकृत संस्था भनेको छ र रोम, पेरिस र मन्ट्रियल गरेर चारवटा विकल्प दियो। अब जस अन्तर्गत हामीलाई के थाहा छ भने युनेस्को प्रधान कार्यालय कहाँ छ? फ्रान्सको पेरिसमा छ। त्यो कारणले गर्दा आईको बी हुन्छ। अब यो आईको यहाँ सी भनेको छ, यो गलत भइहाल्यो। आईको ए भनेको छ, यो पनि गलत भइहाल्यो। कि त डी हुन्छ कि त ए हुन्छ। अनि एफएओ भनेको फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनको कहाँ छ? रोम, इटालीको रोममा छ। त्यो कारणले गर्दा आइआईको ए भयो, आइआईको ए, अनि त्यसै गरी आइसिएओको मन्ट्रियलमा छ। ल ठिक छ, अप्सन नम्बर ए ठिक छ साथीहरू है। यो चाहिँ विशिष्टीकृत संस्था र त्यो विशिष्टीकृत संस्थाको मुख्यालय अथवा चाहिँ प्रधान कार्यालय कहाँ छ भन्ने कुरा चाहिँ जोडा मिलाऊ भनेको थियो। यसको सही विकल्प अप्सन नम्बर ए विकल्प ठिक छ है त। ल अर्को क्वेसनतिर लागौँ। अर्को क्वेसन हेर्नुहोस् त, यहाँ के भनेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले प्रयोग गर्ने हिसाब किताबको एकाइ एकाउन्टिङ युनिटलाई के भनिन्छ भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रयोग गर्ने हिसाब किताबको एकाइ चाहिँ कुन हो त भनेर चारवटा विकल्प दियो र यसको सही विकल्प भनेको एसडिआर भन्छ, स्पेसियल ड्रइङ राइट भन्छ, अप्सन नम्बर ए है त। ल अर्को नम्बर क्वेसनतिर लागौँ। कतिौँ नम्बर प्रश्न? 25औं नम्बर प्रश्न। पञ्चशीलको सिद्धान्तमा तलका मध्ये कुन सिद्धान्त समावेश छैन? मैले तपाईँहरूलाई नेपालले लिएको परराष्ट्र नीति भनेको असंलग्नता नीतिमा आधारित पञ्चशीलको सिद्धान्त भनेको थिएँ कि थिएन?
पाँचवटा सिद्धान्तमा आधारित नेपालले चाहिँ अवलम्बन गरेको पञ्चशीलको सिद्धान्तमा कुन समावेश छैन भनेर दियो। एक अर्काको भौगोलिक अखण्डता र सार्वभौम सत्ताप्रति पारस्परिक लाभ, अनाक्रमण, एक अर्काको आन्तरिक मामिलामा अहस्तक्षेप नगर्ने, के अरे हस्तक्षेप नगर्ने अथवा अहस्तक्षेप भनेको हो, साझा सैन्य सुरक्षा, सैन्य गठबन्धन निर्माण गर्ने। अब यो त तपाईँले मिलाइहाल्नुहुन्छ। नेपालले लिएकै परराष्ट्र नीति भनेको असंलग्नता सिद्धान्तमा आधारित छ। असंलग्नतामा आधारित पञ्चशीलताको सिद्धान्त भन्छ। असंलग्नता, यो असंलग्नता भनेको के हो भने कुनै पनि प्रकारको सैनिक गुट उपगुटमा चाहिँ सामेल नहुने हैन, किनभने नेपाल जस्तो सानो देशहरूका लागि चाहिँ भोलि युद्ध भयो भने उनीहरूको अस्तित्वमाथि नै सङ्कट पैदा हुन्छ भन्ने उद्देश्यका साथ लिएको नीति भनेकै असंलग्नता नीति हो है। नेपालले परराष्ट्र नीतिमा असंलग्नता नीति, पञ्चशीलताको सिद्धान्तमा आधारित असंलग्नता नीति लगेको छ। एक अर्काको भौगोलिक अखण्डता र सार्वभौम सत्ताप्रति पारस्परिक सम्मान, यो ठिक छ, यो चाहिँ पर्छ। अनाक्रमण पनि पर्छ हैन, भनेको आक्रमण नगर्ने, अनाक्रमण भनेको। एक अर्काको आन्तरिक मामिलामा अहस्तक्षेप, अहस्तक्षेप भनेको हस्तक्षेप नगर्ने, यो पनि हो। तर साझा सैन्य सुरक्षा, सैन्य गठबन्धन निर्माण गर्ने यो हो त होइन। नेपालले लिएको पञ्चशीलको सिद्धान्तमा चाहिँ सैन्य गठबन्धन निर्माण गर्ने भन्ने पर्दैन के। नेपालको नीति भनेकै असंलग्नता नीति हो। कुनै पनि चाहिँ सैन्य गठबन्धनमा के नहुने, सहभागी नहुने भन्ने कुरा हामीले रेगुलर क्लासमा सहभागी भएका साथीहरू पढेका थियौँ। र साथीहरू तपाईँहरू पनि यदि तयारी कक्षा लिन चाहनुहुन्छ भने मात्र 1000मा, मात्र कति 1000मा सङ्गठित संस्था पूर्व योग्यताको परीक्षा नहुन्जेलसम्मका लागि तपाईँले पढ्न पाउने व्यवस्था जुन गुरुमन्त्र एकाडेमीले ल्याएको छ। यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने यहाँ नम्बरहरू दिएको छ तपाईँहरूलाई, 9749344744 अथवा चाहिँ 9861534895। आसपन सरको एकल प्रशिक्षणमा तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने गुरुमन्त्र एकाडेमीमा स्वागत छ। गुरुमन्त्र एकाडेमीमा मैले तपाईँहरूलाई जिकेको सबै खण्डहरू मैले नै पढाउने हो। ढुक्कसँग तपाईँहरूले चाहिँ प्री टेस्टको एडमिसन गर्दा हुन्छ। र प्री टेस्टका अतिरिक्त निजामती नासु, खरिदार अफिसर लगायत शिक्षक सेवा अन्य पनि त्यति तयारी कक्षा लिन चाहनुहुन्छ भने नयाँ तयारी कक्षाहरू भइरहेछन् है, धमाधम रूपमा सञ्चालन भइरहेका छन्। अरू साथीहरूलाई पनि जानकारी दिनुहोस् र यदि तपाईँलाई आवश्यक छ भने टाइममै एडमिसन गर्नुहोस् है त। ल अर्को क्वेसनमा जाउँ। भौतिक शास्त्रमा प्रकाशको गति, स्पिड अफ लाइट है, शून्य माध्यममा कति हुन्छ ल भन्नु त? प्रकाशको गति भनेको कति हो? 3 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड हो कि 3 इन्टु 10को पावर 10 मिटर पर सेकेन्ड हो कि 3 इन्टु 10को पावर 6 मिटर पर सेकेन्ड हो कि 1.5 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड हो त? ल भन्नुहोस् त साथीहरू है। प्रकाशको गति, speed of light, speed of light अथवा प्रकाशको गति कति हुन्छ? प्रकाशको गति भनेको 3 इन्टु 10को पावर 8 मिटर पर सेकेन्ड हुन्छ है त। ल स्पिड अफ लाइट शून्य माध्यम अथवा चाहिँ भ्याक्युममा भनेको हो है। अर्को क्वेसन हेर्नुहोस्। साइबर सुरक्षा आक्रमण भन्नाले के बुझिन्छ? कम्प्युटर हार्डवेयर भौतिक रूपमा नष्ट गर्नु, विश्वासिलो निकाय जस्तै बनेर इमेल वा मेसेज मार्फत प्रयोगकर्ताको गोप्य विवरण, पासपोर्ट, ब्याङ्क इन्फर्मेसन चोरी गर्नु, इन्टरनेटको गति सुस्त बनाउनु, यसै गरेर चाहिँ सर्भरमा अत्याधिक ट्राफिक पठाएर सेवा अवरुद्ध गर्नु। साइबर सुरक्षामा आक्रमण भन्नाले है, फिसिङ आक्रमण भन्नाले चाहिँ के बुझिन्छ भनेर तपाईँलाई भनेको छ। ल भन्नु त, यो भनेको के हो भने विश्वासिलो निकाय जस्तै बनेर, जस्तै ब्याङ्कबाट कल गरेका हौँ, तपाईँको चाहिँ पासपोर्ट आवश्यक पर्यो, यो यो कामको लागि पासपोर्ट आवश्यक पर्यो दिनु भनेर चाहिँ पासपोर्ट माग्ने, गोप्य कुराहरू अथवा ब्याङ्क इन्फो माग्ने र त्यसपछि ह्याक गर्न सजिलो हुने तरिकाले चाहिँ के गर्छन् त डेटाहरू चोरी गर्छन्। त्यही कुरालाई नै हामी के भन्छौँ त साइबर सुरक्षामा फिसिङ आक्रमण भनेर भन्छौँ। यसको सही विकल्प चाहिँ विश्वासिलो निकाय जस्तै बनेर चाहिँ उनीहरूले के गर्छन्, गोप्य विवरणहरू चाहिँ लिन्छन् अथवा चोरी गर्छन् है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल अर्को क्वेसन, ठुलो भाषा model, large language model LLM र कृत्रिम बुद्धिमत्तामा प्रयोग हुने है हेलुसिनेसनको अर्थ के हो भनेको छ। हेलुसिनेसन है, हेलुसिनेसनको शब्दको अर्थ के हो त? प्रणाली बन्द हुनु, एआईले पूर्ण रूपमा गलत वा भ्रामक तथ्यमा साँचो जस्तै गरी प्रस्तुत गर्नु, डाटा प्रोसेसिङमा गति ढिलो हुनु, यसै गरी भाइरस प्रवेश गर्नु। हेलुसिनेसन भनेको चाहिँ कस्तो हो भने साथीहरू, जस्तै गलत कुरा पनि अथवा त्यो कुरा चाहिँ यदि फ्याक्ट छैन तर त्यो फ्याक्ट नभएको कुरा पनि यो कुरा साँचो हो भन्ने तरिकाले चाहिँ के गर्नु, प्रस्तुत गर्नु भनेको चाहिँ हेलुसिनेसन हो के है। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। यसको सही विकल्प चाहिँ एआईले पूर्ण रूपमा गलत वा भ्रामक तथ्य चाहिँ साँचो जस्तै गरी प्रस्तुत गर्छ। जस्तै अनि पछि चाहिँ यो होइन भन्दाखेरि माफ गर्नु होला, तपाईँ सही हुनुहुँदै हुनुहुन्छ यो हो भन्छ नि। सुरुमा उसले त गलत इन्फर्मेसन दिएको हुन्छ, गलत फ्याक्ट भनेको हुन्छ, रङ फ्याक्ट भनेको हुन्छ, तर पछि चाहिँ माफ गर्नु होला, तपाईँ सही हुनुहुन्छ भनेर चाहिँ राइट इन्फर्मेसन दिन्छ नि। हो त्यो उसले चाहिँ गलत कुरालाई पनि, भ्रामक तथ्यलाई पनि साँचो जस्तै गरेर के गरिदिन्छ, प्रस्तुत गरिदिन्छ कि हो। त्यो कुरा भन्न खोजेको हो साथीहरू है त। ल यसको सही विकल्प अप्सन नम्बर बी हुन्छ, हेलुसिनेसनको कुरा गरेको छ है। अर्को हेर्नुहोस्, मानव शरीरमा इन्सुलिन हर्मोनको उत्पादन कुन ग्रन्थि अथवा अङ्गले गर्छ? इन्सुलिन हर्मोनको उत्पादन ल भन्नु त, कलेजो, मृगौला, यसै गरेर प्यानक्रियास र थाइरोइड गरेर चारवटा विकल्प दिएको छ। इन्सुलिन हर्मोनको उत्पादन गर्ने चाहिँ अङ्ग कुन हो त? यो त मिलाइहाल्नुहुन्छ। ल भन्नु साथीहरू, मानव शरीरमा इन्सुलिन हर्मोन है, सर यो रेकर्डेड क्लास हो होइन नि, रेकर्डेड क्लास। ल इन्सुलिन हर्मोनको उत्पादन गर्ने ग्रन्थि अथवा चाहिँ अङ्ग भनेको चाहिँ कुन हो त? प्यानक्रियास अथवा चाहिँ अङ्ग्याशय है। प्यानक्रियास भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। प्यानक्रियास चाहिँ ग्रन्थि अथवा अङ्गमा चाहिँ के हुन्छ त? इन्सुलिन हर्मोनको उत्पादन हुन्छ भन्ने कुरा बुझौँ है। ल अर्को हेर्नुहोस् त, नेपाल सरकारको डिजिटल नेपाल फ्रेमवर्क कुन वर्षमा कार्यान्वयनमा ल्याइएको? यो पनि एकदमै सम्भावित क्वेसन हो। ल भन्नुहोस्, in which year did the government of Nepal launch the digital Nepal framework? है, इन which year भनेको छ, कुन आर्थिक वर्षमा के भएको थियो त नेपालले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा ल्याएको थियो? 74, 78, 76 र 80 गरेर चारवटा विकल्प दिएको छ। विशेष गरेर चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्क भनेको 2076 सालमा चाहिँ कार्यान्वयनमा आएको हो। अप्सन नम्बर बी विक्रमसम्म 2076 हुन्छ है। विक्रमसम्म 2076मा डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा आएको थियो। ल अर्को क्वेसन हेर्नुहोस्। अब हामीले अहिलेसम्म जति पनि कुराहरू भए यो चाहिँ जिकेको कुराहरू भए, यसमा के कन्फ्युज छ जिकेको 30वटा क्वेसनमा भने सोध्नुहोस्, अनि म तपाईँहरूलाई चाहिँ पब्लिक म्यानेजमेन्ट र पब्लिक इन्टरप्राइजमा जान्छु। इङ्ग्लिस, नेपाली र म्याथको चाहिँ सोल्युसन हालिदिनुहुन्छ। अहिले पेजमा गुरुमन्त्रको पेजमा हेर्नु होला, त्यहाँ आइहाल्छ। यदि पेजमा जोडिनु भएको छैन भने जोडिनु होला। र 30वटा जिकेको क्वेसनमा केही कन्फ्युज छ भने सोध्नुहोस् र नत्र म अगाडि बढ्छु। केही छ त? र मैले अघि पनि भनिसकेँ साथीहरू, यदि तपाईँहरू पनि प्री टेस्ट प्री क्वालिफाईको पूर्व योग्यता परीक्षाको तयारी कक्षा लिन चाहनुहुन्छ भने गुरुमन्त्र एकाडेमीमा सम्पर्क गर्नुहोला। तयारी कक्षाहरू अगाडि बढिरहेका छन् है। अनलाइन माध्यमबाट तपाईँहरूको यदि एकदमै सहुलियतपूर्ण फिस स्ट्रक्चरमा मात्रै 1000 फीमा प्री टेस्ट प्री क्वालिफाईको तयारी कक्षा भइरहेको छ। गुरुमन्त्र एकाडेमीमा स्वागत छ। गुरुमन्त्र एकाडेमीमा म्यासेज गरेर है तपाईँहरूले चाहिँ के गर्नुहोला त, जोडिनु होला। ल अर्को क्वेसनतिर लागौँ है त। ल ओके, फाइलिङ प्रणालीमा कम्बो फाइलिङ वा कम्प्युटरमा आधारित डिजिटल फाइलिङको फाइदा के हो त? खोजेको बेला तुरुन्तै अभिलेख पुनः प्राप्ति हुनु र भौतिक स्थान बचत हुनु, विद्युतीय महसुल बढाउनु, कागजातको सङ्ख्या 100% शून्य बनाउनु, गोपनीयता पूर्ण रूपमा हराउनु। ल भन्नु त साथीहरू, के हो त? फाइलिङ प्रणालीमा चाहिँ कम्बो फाइलिङ वा कम्प्युटरमा आधारित डिजिटल फाइलिङको मुख्य फाइदा भनेको के हो? विद्युतीय महसुल बढाउनु, यो उद्देश्य हुँदै होइन। कागजातको सङ्ख्या 100% शून्य बनाउनु, 100% शून्य बनाउनु होइन कम्बो फाइलिङको मिनिङ भनेको। गोपनीयता पूर्ण रूपमा हराउनु यो पनि होइन, तर खोजेको बेला तुरन्त अभिलेख पुनः प्राप्ति हुनु र भौतिक स्थान चाहिँ बचत हुनु भन्ने हुन्छ। यदि तपाईँले कम्बो फाइलिङ गर्नुभयो अथवा चाहिँ कम्प्युटरमा आधारित डिजिटल फाइलिङ गर्यो भने के हुन्छ? स्थान पनि के गर्ने भयो? बचत गर्ने भयो, समय पनि बचत गर्ने भयो र खोजेको बेला चाहिँ तुरुन्तै के हुने भयो त? पुनः प्राप्ति हुने भयो। It means भनेको पुनः प्राप्त गर्नका लागि चाहिँ यो उपयोगी भयो। अप्सन नम्बर ए ठिक छ है। अर्को क्वेसन हेर्नुहोस्, हेनरी फेयोलका व्यवस्थापनका 14 सिद्धान्तमध्ये स्पिरिट डी कोरप्सको अर्थ चाहिँ के हो त? कामको विभाजन हो कि, आदेशको एकता हो कि, टिम भावना र एकता हो कि, अनुशासन हो त? ल भन्नु त, यो जुन हेनरी फेयोलले व्यवस्थापनका 14वटा सिद्धान्तहरू प्रतिपादित गरेका छन् अथवा दिएका छन्, जसमध्ये स्पिरिट डी कोरप्सको अर्थ चाहिँ के हो भनेर भनेको छ। यो भनेको के हो त? यो भनेको चाहिँ टिम भावना र एकतालाई चाहिँ जोड दिन्छ, युनिटी है। टिम चाहिँ स्पिरिटेड स्पिरिट एन्ड चाहिँ युनिटीलाई चाहिँ के गर्छ? फोकस गर्छ। टिम भावना र एकता यसको सही विकल्प हो, यसको अर्थ जनाउँछ भन्ने कुरा हो है त। अर्को, सार्वजनिक प्रशासनमा ई गभर्नेन्सका चारवटा चरणहरू G2C, G2B, G2E, G2G मध्ये G2B ले के जनाउँछ? ल भन्नु त, यो त सजिलै प्रश्न हो। ई गभर्नेन्स मोडेलको जुन चारवटा चरणहरू छन् त्यो मध्ये G2B represent, G2B भनेको चाहिँ गभर्मेन्ट टु के हो त? बिजनेस हो है, government to business. G2B भनेको गभर्मेन्ट टु बिजनेससँगको रिलेसन चाहिँ ई गभर्नेन्स अथवा विद्युतीय प्रणालीबाट हुनु पर्यो भन्न खोजेको। जी भनेको गभर्नेन्स अथवा गभर्मेन्ट र बी भनेको बिजनेस, गभर्मेन्ट टु बिजनेस भन्ने हुन्छ है त। र शासन प्रणालीमा government to business G2B। अब तपाईँहरूलाई चाहिँ यहाँ G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट हो होइन, G2E भनेको गभर्मेन्ट टु इम्प्लोइ हो। यो कुरा बुझ्नु पर्यो। ल अर्को, नेतृत्वको रूपान्तरणकारी नेतृत्व शैलीको प्रमुख विशेषता के हो त? रूपान्तरणकारी नेतृत्व है, ट्रान्सफर्मेसन लिडरसिप भन्छ इङ्ग्लिसमा। पुरस्कार र दण्डमा आधारित कारोबार मात्र गर्नु, अनुयायीहरूलाई उत्प्रेरित गरी सङ्गठनमा नवीनता र सकारात्मक परिवर्तन ल्याउनु, निर्णय प्रक्रियामा कर्मचारीलाई कुनै सहभागी नगराउनु, जे जस्तो छ त्यस्तै चल्न दिनु। हेर्नु त कस्तो मजाको क्वेसन छ। नेतृत्वको रूपान्तरणकारी नेतृत्व, रूपान्तरणकारी नेतृत्व भनेको आवश्यकता अनुसार नेतृत्व परिवर्तन गरिरहनु पर्यो के है। त्यो भनेको के हो त? अनुयायीहरूलाई उत्प्रेरित गरी सङ्गठनमा नवीनता र सकारात्मक परिवर्तन ल्याउनु के है। भनेको चाहिँ के, यसको रूपान्तरणकारी नेतृत्व भनेकै आवश्यक अनुसार रूपान्तरण हुन सक्नु, लचकतामा सिद्धान्त हुनु भनेकै हो। त्यो भनेको सकारात्मक परिवर्तन ल्याउनु अथवा सङ्गठनमा नवीनतम स्वरूप ल्याउनु, त्यही भनेकै के हो त? रूपान्तरण भयो है त। यसको सही विकल्प चाहिँ अप्सन नम्बर बी हुन्छ। कस्तो मिठो क्वेसन। अर्को क्वेसन हेर्नु त, पब्लिक म्यानेजमेन्टकै क्वेसन। निजामती सेवा वा सार्वजनिक सेवामा व्यावसायिक नैतिकताले कुन कुरालाई जोड दिन्छ? प्रोफेसनल एथिक्स है, व्यावसायिक नैतिकता अथवा प्रोफेसनल एथिक्स भन्छ। प्रोफेसनल एथिक्स भन्ने कुरा के हो त? व्यक्तिगत हितलाई माथि राख्नु हो कि कानुनको पालना, निष्पक्षता, इमान्दारिता, सेवाग्राही प्रति चाहिँ उत्तरदायी हुनु हो कि राजनीतिक दलको सिद्धान्त अनुसार काम गर्नु हो कि पदको अधिकार प्रयोग गरी आर्थिक लाभ लिनु हो त? हेर्नु त, व्यावसायिक नैतिकता भनेको आर्थिक लाभ लिनु भनेको नैतिकता भयो त? भएन। राजनीतिक दलको सिद्धान्त अनुसार काम गर्नु पनि व्यावसायिक नैतिकता होइन। व्यक्तिगत हितलाई माथि राख्नु पनि व्यावसायिक नैतिकता होइन। व्यावसायिक नैतिकता भनेको कानुनको पालना, निष्पक्षता, इमान्दारिता र सेवाप्रतिको चाहिँ उत्तरदायित्व हुनु पर्यो। त्यो भनेकै के हो त? प्रोफेसनल एथिक्स हो अथवा चाहिँ व्यावसायिक नैतिकता हो है। ल अर्को हेर्नुहोस्, सार्वजनिक संस्थानहरूको आर्थिक वित्तीय स्थिति दर्शाउने अर्थ मन्त्रालयले वार्षिक रूपमा प्रकाशन गर्ने प्रतिवेदनलाई के भनिन्छ? अर्थशास्त्र समीक्षा, संस्थानिक सर्वेक्षण, संस्थानहरूको वार्षिक स्थिति समीक्षा, येलो बुक भन्छ यसलाई चाहिँ महालेखा परीक्षकको वार्षिक प्रतिवेदन। हेर्नु त, यो पनि कति कन्सेप्चुअल क्वेसन छ कि सार्वजनिक संस्थानहरूको आर्थिक र वित्तीय स्थिति दर्शाउने, सार्वजनिक संस्थानको आर्थिक र वित्तीय स्थितिको अवस्था के छ त्यो दर्शाउनका लागि अर्थ मन्त्रालयले प्रत्येक वर्ष चाहिँ के गर्छ? वार्षिक रूपमा प्रतिवेदन सार्वजनिक गर्छ। यसलाई चाहिँ येलो बुक भन्छ है, अथवा चाहिँ अनाउल चाहिँ यो पर्फर्मेन्स रिभ्यू अफ PES भनेको चाहिँ पब्लिक इन्टरप्राइजेस भनेको एनुअल पर्फर्मेन्स अथवा संस्थानहरूको वार्षिक स्थिति समीक्षा। यसको चाहिँ संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2083 भनेर पढ्छौँ नि, संस्थानहरूको वार्षिक स्थिति समीक्षा 2083 अनुसार है, annual performance review of public enterprises अथवा यसलाई येलो बुक पनि भन्छ। यसको सही विकल्प भनेको चाहिँ सी हो साथीहरू। महालेखा परीक्षाको प्रतिवेदनले त महालेखा परीक्षासँग सम्बन्धित चाहिँ काम कारबाहीहरू गर्छ। ल अर्को प्रश्नतिर लागौँ। एजेन्सी सिद्धान्त अनुसार संस्थागत सुशासनमा सञ्चालक समिति बोर्ड अफ डिरेक्टर के कसको प्रतिनिधिको रूपमा काम गर्छ? व्यवस्थापक सिइओको रूपमा, सरकारको मात्र, सेयर धनीहरूको र आपूर्तिकर्ताहरूको। ल भन्नु त, एजेन्सी सिद्धान्त अनुसार संस्थागत सुशासनमा सञ्चालक समितिले कसको लागि चाहिँ काम गर्छ भनेको छ? कसको लागि काम गर्छ त? अभियसली पनि मुख्य भनेको संस्थागत सुशासन सञ्चालक समितिले कसको प्रतिनिधिका रूपमा काम गर्ने हो त? सेयर धनीहरूको है, सेयर होल्डरहरूको अथवा ओनरहरूको प्रतिनिधिको रूपमा काम गर्छ यो सुशासन सञ्चालक समितिले, होइन? कसको प्रतिनिधि भनेको छ नि त, त्यो प्रतिनिधि भनेको कारणले गर्दा सेयर धनीको प्रतिनिधि भन्ने हुन्छ है। ल अर्को क्वेसन, सार्वजनिक खरिद प्रक्रियामा ई बिलिङ प्रणालीको कार्यान्वयनको कुन सुधार ल्याएको छ? भौतिक मिलेमतो र धाँधलीमा कमी तथा पारदर्शिता वृद्धि गरेको छ, खरिद लागत अत्याधिक बढाएको छ, बोलपत्रदाताको सङ्ख्या घटाएको छ, खरिद सम्झौता रद्द गर्ने प्रक्रिया सरल बनाएको छ। सार्वजनिक खरिद प्रक्रियामा ई बिलिङ, अब ई बिलिङ भन्ने बित्तिकै तपाईँहरूले यो ई बिलिङ भनेको जुन विद्युतीय प्रणालीबाट चाहिँ के गर्ने त कार्यान्वयन गर्ने होइन, पेपरलेस कुरा भन्दा पनि डिजिटललाई चाहिँ के गर्ने प्राथमिकता दिने भन्ने हो। सार्वजनिक खरिद प्रक्रियामा ई बिलिङ प्रणालीको कार्यान्वयनको मुख्य सुधार भनेकै धाँधलीको कमी गरेको छ र पारदर्शिता ट्रान्सप्यारेन्सी चाहिँ इन्क्रिज गरेको छ। भौतिक मिलोमती चाहिँ धाँधलीपूर्ण हुन्थ्यो कि है, अथवा चाहिँ भौतिक मिलोमतोमा चाहिँ के हुन्थ्यो, सार्वजनिक खरिद प्रक्रिया अगाडि बढाइन्थ्यो, यो कुरालाई चाहिँ कमी गरेको छ र चाहिँ पारदर्शिता वृद्धि गरेको छ, ट्रान्सप्यारेन्सी इन्क्रिज गरेको छ। ल अर्को क्वेसन, मानव संसाधन व्यवस्थापनमा 360 डिग्री पर्फर्मेन्स भन्नाले चाहिँ के बुझिन्छ भनेको छ? केवल सुपरिवेक्षकले मात्र गर्ने मूल्याङ्कन, कर्मचारी आफैले मात्र गर्ने मूल्याङ्कन, सुपरिवेक्षक, सहकर्मी, मातहतका कर्मचारी, सेवाग्राही होइन, ग्राहक सबैबाट गरिने बहुआयामिक मूल्याङ्कन, वर्षमा 360 भनेको 360 दिन गरिने कार्य सम्पादन मूल्याङ्कन। ल भन्नु त, मानव संसाधन व्यवस्थापनमा 360 डिग्री चाहिँ मूल्याङ्कनलाई चाहिँ जोड दिने भनेर रिटर्नमा लेख्नुहुन्छ नि, त्यो 360 डिग्री चाहिँ मूल्याङ्कनलाई जोड दिने भनेको के हो त? 360 डिग्री भनेको सबैले भनेको सुपरिवेक्षकले पनि मूल्याङ्कन गर्नु पर्यो, कार्य सम्पादन मूल्याङ्कन गर्नु पर्यो, सहकर्मी भनेको चाहिँ एउटै कार्यालयमा कार्यरत रहेका स्टाफहरूले पनि उसले चाहिँ सहकर्मीसँग गर्ने व्यवहार कस्तो छ त्यो कुराहरूलाई पनि मूल्याङ्कन गर्नु पर्यो। मातहतका कर्मचारीले पनि मूल्याङ्कन गर्छ, माथिल्लो तहले मात्रै गर्दैन, तल्लो तहको कर्मचारीले पनि, अधिकृतको मूल्याङ्कन सहायक स्तरको कर्मचारीले पनि गर्नुपर्छ, यो कुरालाई जोड दिन्छ। अर्को भनेको मूल्याङ्कन भनेको सेवाग्राहीबाट पनि हुनुपर्छ, सेवाग्राही कति सन्तुष्टि छन् त हो, यो सबै पक्षले चाहिँ मूल्याङ्कन गर्यो भने बहुआयामिक तरिकाबाट मूल्याङ्कन भयो भने त्यसलाई 360 डिग्री चाहिँ मूल्याङ्कन भन्छ, संसाधन मूल्याङ्कन भन्छ है। यसको सही विकल्प भनेको सबैले चाहिँ के गर्नु पर्यो, बहुआयामिक मूल्याङ्कन गर्नु पर्यो। यसको चाहिँ अप्सन नम्बर सी हो साथीहरू है त। ल अर्को क्वेसन 40 को के भनेको छ? 40 को क्वेसन, सार्वजनिक संस्थानको आन्तरिक नियन्त्रण प्रणालीको मुख्य जिम्मेवारी कस्तो हुन्छ? महालेखा परीक्षक, संस्थानको व्यवस्थापन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, बाह्य लेखा परीक्षक। मुख्य जिम्मेवारी कसको हुन्छ त? ल भन्नु त, सार्वजनिक संस्थानमा आन्तरिक नियन्त्रण प्रणाली इन्टर्नल कन्ट्रोलिङ सिस्टमको मुख्य जिम्मेवारी कसको हुन्छ त? महालेखा परीक्षकको हुन्छ कि संस्थानको व्यवस्थापनको हुन्छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हुन्छ कि बाह्य लेखा परीक्षक अथवा एक्सटर्नल अडिटरको हुन्छ त? ल भन्नुहोस् कसको हुन्छ? अभियसली पनि तपाईँलाई आन्तरिक नियन्त्रण प्रणाली भनेको छ। आन्तरिक नियन्त्रण प्रणाली इन्टर्नल कन्ट्रोल सिस्टम भनेको चाहिँ संस्थानको व्यवस्थापन अथवा म्यानेजमेन्ट अफ the institution, संस्थानको व्यवस्थापन चाहिँ टिम अथवा संस्थानको व्यवस्थापकको टिमहरूकै के हुन्छ त मुख्य जिम्मेवारी हुन्छ। ल यसको सही विकल्प बी ठिक छ। कति उपयोगी भयो त? ल च्याट गर्नु। सञ्चारको अन्तिम चरण फिडब्याक। अब यो बाँकी 10वटा भनेको म्याथको, इङ्ग्लिस, नेपालीको छ, यो चाहिँ सरले अहिले सोलुसन सहित हालिदिनुहुन्छ। अब तपाईँहरूको भोलि पनि यही टाइममा 6 बजेदेखि 7 बजेसम्म र पर्सि पनि यही टाइममा 6 बजेदेखि 7 बजेसम्म हाम्रो फुल सेट इक्जाम तपाईँहरूको हुन्छ। गुरुमन्त्र एकाडेमीमा इक्जाम भएको हुन्छ, तपाईँले त्यहाँ लिङ्क हुन्छ, त्यहाँ इक्जाम दिनु होला र फिडब्याक चाहिँ हाम्रो यही 6 बजेदेखि 7 बजेसम्म हुन्छ, आज भोलि पर्सि है, गुरुमन्त्र एकाडेमीको अनलाइन प्लेटफर्ममा। ल सबैजना साथीहरू, यदि तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने अहिले नै है, एकदमै तपाईँहरूको चाहिँ सीमित चाहिँ तपाईँहरूको लिमिट रहेको छ। लिमिट चाहिँ के छ, तपाईँहरूको एकदमै सीमित मात्रामा रहेको छ एडमिसन। तपाईँहरू पनि तयारी कक्षा लिन चाहनुहुन्छ भने 9749344744 अथवा 9861534895 मा के गर्नु होला त, कल गर्नु होला है, कल गर्नु होला। र मात्र फी भनेको कति छ त, 1000 मात्रै छ। ल मैले तपाईँलाई सहजीकरण गर्ने हो आसमान सरको क्लास। यदि प्री टेस्टको तयारी कक्षा लिन चाहनुहुन्छ भने है तपाईँले यो नम्बरमा कल गरेर एडमिसन गर्नुहोला र अरू साथीहरूलाई पनि जानकारी दिनुहोला है त। ल thank you साथीहरू, this much for today है। ल आजका लागि यति नै।